दाङमा जंगली जनावरको 20 किलो सुकुटी सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्लाको राजपुर गाउँपालिका 7 निवासी 49 वर्षीय कमान सिंह विक रहेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी राजन कुमार गौतमले जानकारी दिनुभएको छ। विक जंगली जनावरको सुकुटी बोकेर हिँडिरहेको भन्ने गोप्य सूचनाको आधारमा प्रहरी चौकी चंगुवा र इलाका प्रहरी कार्यालय गडुवाबाट खटिएको संयुक्त प्रहरी टोलीले उनलाई राजपुर गाउँपालिका 5 नौसखा नजिकै सुकुटी बोकेर पैदल हिँडिरहेको अवस्थामा फेला पारी नियन्त्रणमा लिएको डीएसपी गौतमले बताउनु भएको छ। पक्राउ परेका विकलाई 20 किलो सुकुटी सहित आवश्यक कारबाहीका लागि डिभिजन वन कार्यालय लमहीमा बुझाइएको प्रहरीले बताएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले विपद पूर्व तयारीमा जुट्न निर्देशन दिएका छन्। प्रदेश विपद व्यवस्थापन परिषदको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री गिरीले विपद जुनसुकै बेला पनि आउन सक्ने भन्दै विपद आउनु पूर्व नै यसको रोकथाम र जोखिमयुक्त स्थानमा विपद पूर्व तयारी सुरु गर्न निर्देशन दिएका हुन्। प्रदेशभित्र विपदको उच्च जोखिमयुक्त क्षेत्र रहेको भन्दै मुख्यमन्त्री गिरीले विपदबाट हुने प्राकृतिक र मानवीय क्षति न्यूनीकरण गर्नतर्फ सरकारले योजना बनाएर लग्ने बताए। लुम्बिनी प्रदेश विपदको उच्च जोखिममा रहेको क्षेत्रभित्र पर्दछ। यहाँ बाढी, पहिरो, डुबान, आगलागी जस्ता विपद रहेका छन्। मुख्यमन्त्री गिरीले भने विपद जुनसुकै बेला पनि आउन सक्छ, त्यसैले यसको जोखिम रोकथाम गर्न सरकारले योजना बनाएर लग्छ। विपदबाट हुने प्राकृतिक र मानवीय क्षति न्यूनीकरण गर्ने दायित्व सरकारले बहस गर्दछ। विपद व्यवस्थापन सम्बन्धी आवश्यक कानून निर्माण गर्न ढिलाइ गर्न नहुने भन्दै मुख्यमन्त्री गिरीले कानून निर्माणको कार्य थलानी गर्न पनि निर्देशन दिएका छन्। कार्यक्रममा आन्तरिक मामिला, कानून तथा सहकारी मन्त्री चेतनारायण आचार्यले विपद जोखिम न्यूनीकरणका लागि प्रदेश विपद व्यवस्थापन परिषद गठन गरेको बताए। प्रदेशभित्र हुने विपदको जोखिम रोकथाम र न्यूनीकरणका लागि विपद जोखिम न्यूनीकरण रणनैतिक कार्ययोजना निर्माण गरेको भन्दै मन्त्री आचार्यले यसको जगमा विपद जोखिम न्यूनीकरण गर्नतर्फ सरकार लागि पर्ने बताए। लुम्बिनी प्रदेशको विपद जोखिम न्यूनीकरण रणनैतिक कार्ययोजना प्रभावित भएको छ। प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले आन्तरिक मामिला, कानून तथा सहकारी मन्त्रालयले तयार पारेको कार्ययोजना पारित गरेको छ। नेपाली कांग्रेस क्षेत्र नम्बर 2 को क्षेत्रीय सम्मेलन चैत 17 गते हुने भएको छ। क्षेत्रीय समितिको बैठकले क्षेत्रीय सम्मेलन यही चैत 17 गते घोराहीमा गर्ने निर्णय गरेको हो। क्षेत्रीय सभापति भीम प्रकाश खड्काको अध्यक्षतामा एवं नेपाली कांग्रेस लुम्बिनी प्रदेशका उपसभापति राजु खनालको प्रमुख अध्यक्षतामा बसेको बैठकले क्षेत्रीय सम्मेलन चैत 17 गते शुक्रबार घोराहीमा बहुउद्देश्य सभागृहमा गर्ने निर्णय गरेको हो। सम्मेलनका लागि सांगठनिक प्रतिवेदन तयारीका लागि सचिव र आर्थिक प्रतिवेदन तयारीका लागि कोषाध्यक्षलाई जिम्मेवार दिएको छ। सम्मेलनका लागि विभिन्न समितिहरू गठन गरिएको छ, जसमा गोपाल प्रसाद भूषाल संयोजक एवं धनेश्वर आचार्य, ताराबहादुर डाँगी, लक्ष्मीगिरी थापा र गोवर्धन डाँगी सदस्य रहेको आर्थिक व्यवस्थापन समिति मधुसूदन अधिकारी संयोजक एवं जङ्गबहादुर जीसी, निमबहादुर चौधरी, जय भोला परियाल, हरिबहादुर घरती, तेजमणि दाहाल र बदरुद्दिन राई सदस्य रहेको मञ्च व्यवस्थापन समिति गठन गरिएको छ। यस्तै खुमा खड्का संयोजक एवं रेखा केसी, शान्ता घिमिरे, तुलसा ओली, पार्वती योगी, शारदा दाहाल र देवी सुवेदी सदस्य रहेको अतिथि स्वागत सत्कार समिति गठन गरिएको छ। साथै क्षेत्रीय समितिले चैत 17 गते बिहान 11 बजेदेखि घोराहीमा रहेको बहुउद्देश्य सभागृहमा नेपाली कांग्रेसका सहमानमन्त्री किशोर सिंह राठौडको प्रमुख अतिथ्यतामा हुने क्षेत्रीय सम्मेलनमा सहभागी हुनका लागि सम्पूर्ण नेता, कार्यकर्ता, महासमिति सदस्य, महाअधिवेशन प्रतिनिधि, जिल्ला कार्य समिति, महाअधिवेशन प्रदेश प्रतिनिधि, प्रदेश क्षेत्रीय समिति, उपमहानगरपालिका, गाउँपालिका, वडा, टोल कार्य समिति, सम्पूर्ण क्षेत्रीय प्रतिनिधिहरू, भाती तथा शुभेच्छुक संघ संस्थाका कार्य समिति एवं शुभेच्छुकहरूलाई अनुरोध गरेको छ। यस वर्षको एसईई परीक्षामा दाङबाट 16,452 विद्यार्थी सहभागी हुँदैछन्, जसमा छात्रा 7,106 जना छन् भने छात्र 6,346 जना रहेको शिक्षा विकास तथा सामान्य इकाइ दाङका निमित्त इकाइ प्रमुख देवमणि चौधरीले जानकारी दिनुभयो। त्यसमध्येमा पनि 2 जना छात्रा र 1 जना छात्र गरी 3 जना अपाङ्गता विद्यार्थीको पनि सहभागिता रहेको प्रमुख चौधरीले बताउनुभयो। प्राविधिक धारा नियमिततर्फका 340 जना, साधारण तर्फका 12,828 जना र ग्रेड वृद्धि तर्फका 284 जना गरी कुल 16,452 विद्यार्थी रहेका छन्। एसईई परीक्षाका लागि दाङमा 45 वटा परीक्षा केन्द्र तोकिएको छ। अहिले उत्तर पुस्तिका तयार पार्ने काम भइरहेको र केन्द्र अध्यक्षको मनोनयन एक हप्ताभित्र हुने प्रमुख चौधरीले बताउनुभयो। एसईई परीक्षा चैत 17 गतेदेखि सुरु हुँदैछ। बुधबारदेखि वैदेशिक रोजगारमा रहेका तथा विदेशमा स्वरोजगारमा रहेका श्रमिक सामाजिक सुरक्षा योजनामा समेटिने भएका छन्। सामाजिक सुरक्षा कोषले बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा एक कार्यक्रमको आयोजना गरी वैदेशिक रोजगारमा रहेका श्रमिकलाई योजना सूचीकृत गर्ने कार्य प्रारम्भ गर्दैछ। वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई समेत कोषमा आबद्ध गर्दै योजनामा आधारित सामाजिक सुरक्षाको दायरा विस्तार गर्ने क्रममा उक्त कार्य शुभारम्भ गर्न लागि कोषाका प्रवक्ता विवेक पन्थीले जानकारी दिनुभयो। उक्त योजना सुरु भएसँगै वैदेशिक रोजगारीमा रहेका करिब 22 लाख नेपाली श्रमिक लाभान्वित हुने अनुमान गरिएको छ। वैदेशिक रोजगारी र विदेशमा स्वरोजगारमा रहेका श्रमिकलाई सामाजिक सुरक्षाको छातामुनि ल्याउन कोषले यसअघि नै औपचारिक स्वरोजगार र वैदेशिक रोजगारमा रहेका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा सूचीकृत गर्ने सम्बन्धित कार्यविधि स्वीकृति गरिसकेको छ। उक्त कार्यविधिले अनौपचारिक स्वरोजगारमा र वैदेशिक रोजगारमा रहेका लाखौं श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सहभागी गराउने बाटो खोलेको थियो। ट्रेड युनियन संघ संगठनले लामो समयदेखि अनौपचारिक र स्वरोजगारमा रहेका श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन माग गर्दै आएका थिए। नेपालको औपचारिक क्षेत्रका श्रमिकले 3 वर्षदेखि सामाजिक सुरक्षा योजनाबाट लाभ लिन थाले पनि वैदेशिक रोजगारी र विदेशमा स्वरोजगारमा रहेका श्रमिक त्यसबाट वञ्चित हुँदै आएका थिए। गैर आवासीय नेपाली संघ NRANA ले पनि वैदेशिक रोजगारी रहेका श्रमिकलाई सामाजिक सुरक्षामा आबद्ध गराउन पैरवी गर्दै आएको थियो। भोलिदेखि नयाँ श्रम स्वीकृति लिनेलाई कोषमा सूचीकृत हुने व्यवस्था अनिवार्य गरिएको छ। हाल दिनको करिब 2000ले श्रम स्वीकृति लिने गरेका छन्। श्रम स्वीकृति लिनेले कोषमा एक महिनाको योगदान रकम जम्मा गर्नुपर्नेछ। वैदेशिक रोजगारीमा जाने श्रमले 6 महिनाको योगदान रकम जम्मा गर्दा 10% छुट पाउने प्रवक्ता पन्थीले बताए। विदेशमा रहेका श्रमिकले कोषको वेबसाइटबाट सूचीकरण गरी योगदान रकम जम्मा गर्न सक्नेछन्। स्वीकृति कार्यविधि बमोजिम वैदेशिक रोजगारीमा रहेका वा विदेशमा स्वरोजगारमा रहेका श्रमिकले कम्तीमा आधारभूत परिश्रमको 21.33% रकम अर्थात् न्यूनतम 2000 मासिक रुपैयाँ र अधिकतम त्यसको 3 गुणासम्म कोषमा योगदान गरी सुविधामा सहभागी हुन सक्नेछन्। सरकारले श्रमिकको आधारभूत पारिश्रमिक मासिक 9,385 र महँगी भत्ता मासिक 5,615 गरी मासिक न्यूनतम पारिश्रमिक 15,000 तोकेको छ। 21.33% रकम मध्येबाट 7.48% रकम दुर्घटना तथा आवश्यकता र आश्रित परिवार सुविधा योजना तथा 13.85% रकम निवृत्ति भरण सुविधाका लागि छुट्याइएको छ। कोषमा योगदान गर्ने वैदेशिक क्षेत्रमा रहेका श्रमिकले 3 सुविधा प्राप्त गर्नेछन्। उनीहरूले दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र अवकाश एवं वृद्धावस्था सुरक्षा योजनाबाट विभिन्न सुविधा प्राप्त गर्नेछ। वैदेशिक रोजगारीमा रहेका श्रमिकले दुर्घटना उपचार खर्च बाबत वार्षिक 1 लाख, अशक्तता भएमा मासिक 60% पेन्सन, काजक्रिया खर्च 25,000, आश्रित श्रीमान श्रीमतीले 40% आजीवन पेन्सन पाउनेछन्। वैदेशिक रोजगारीमा जाने श्रमिकले श्रम स्वीकृति लिँदा कोषबाट सूचीकरण नम्बर अनिवार्य रूपमा लिनुपर्नेछ। वैदेशिक रोजगारीमा रहेका श्रमिक र स्वरोजगारमा आबद्ध व्यक्ति कोषको अनलाइन प्रणालीतर्फ सूचीकरण हुन सक्नेछन्। हाल कोषमा नियमित रूपमा योगदान गर्ने योगदानकर्ताले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र वृद्धावस्था सुरक्षा योजना गरी विभिन्न योजनाबाट लाभ लिइरहेका छन्। कोषमा हालसम्म औपचारिक क्षेत्रका 3,99,566 श्रमिक आबद्ध भइसकेका छन्। कोषमा 30 अर्ब 87 करोड योगदान रकम संकलन भएको छ। कोषले योगदानकर्तालाई 3 अर्ब 81 करोड दाबी भुक्तानी गरेको छ। विक्रमसम्म 2075 मङ्सिर 11 गतेदेखि योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा आएको थियो।
यही चैत 9 गतेदेखि घोराहीमा हुने 3 दिने बृहत सांस्कृतिक कार्यक्रममा नेपाली चलचित्र क्षेत्रका नायक पल शाहसँगै अन्य चर्चित कलाकारहरूको प्रस्तुति रहने भएको छ। डिटेन नेपाल इन्टरटेनमेन्ट मिडिया प्रालीको आयोजनामा हुने घोराही बृहत सांस्कृतिक कार्यक्रम 2079मा नायक पल शाहसँगै नेपाली संगीत क्षेत्रका चर्चित एवं लोकप्रिय गायक प्रमोद खरेल, नेपाली लोकदोहोरी क्षेत्रका चर्चित गायक पशुपति शर्मा लगायतका ख्यातिप्राप्त कलाकारहरूको प्रस्तुति रहने आयोजकले जानकारी दिएको छ। अनाथाश्रमको लागि सहयोगार्थ चैत 9 देखि 11 गतेसम्म घोराही उपमहानगरपालिका 14 झिङ्गौरामा हुने सांस्कृतिक कार्यक्रममा नायक पल शाह, गायक प्रमोद खरेल, गायक पशुपति शर्मा, गायक चन्द्र शर्मा, गायिका सिर्जना खत्री, गायक उर्गेन डोङ, गायक एमटी महरा, मोडलहरू करिश्मा ढकाल, रुबिना अधिकारी, टीका जैसी, आरुषी मगर लगायत दंगाली कलाकारहरूको प्रस्तुति रहने कार्यक्रमका सांस्कृतिक संयोजक कमल विष्टले जानकारी दिनुभएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 स्याउली बजार स्थित पार्किङ गरी राखेको कारभित्र मृत फेला परेका बालकका परिवारलाई रोजगारी दिइने भएको छ। तुलसीपुर उपमहानगरपालिकाको 9औं नगर कार्यपालिका बैठकले पहिलो चरणमा एकजना परिवारका सदस्यलाई रोजगारी दिने निर्णय गरेको हो। निर्णय अनुसार सुनिता परियारलाई रोजगारी दिने निर्णय भएको उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काले बताउनु भएको छ। उहाँका अनुसार परियारलाई सरसफाई कर्मचारीका रूपमा रोजगार प्रदान गरिएको हो। पीडित पक्ष र उपमहानगरपालिका बीच गएको वर्ष वैशाखमा पीडित पक्षलाई रोजगारी दिने सहमति भएको थियो। पीडित परिवारको अवस्था दयनीय भएकाले रोजगारी दिने निर्णय भएपछि बालकको शव उठाउन परिवार तयार भएका थिए। गएको वैशाखमा भारतीय नम्बर प्लेट J01 AA 0885 नम्बरको निशानको कारभित्र 3 बालक मृत भेटिएका थिए। मृतकहरू भीमबहादुर परियारका 9 वर्षीय छोरा किरण, सोही ठाउँका सन्तोष परियारका 7 वर्षीय छोरा सुभाष भन्ने सुवर्ण र किरण परियारका 6 वर्षीय छोरा करण रहेका थिए। एक वर्ष अघिदेखि पार्किङमा रहेको उक्त कारमा बच्चाहरू मृत भेटिएका थिए। उक्त भारतीय गाडी 2076 चैतमा तुलसीपुर 6 का 33 वर्षीय यादव गैरेले ल्याएको खुलेको प्रहरीले बताएको छ। सल्यानमा एक घरमा भएको आगलागीमा जलेर घरधनी सहित 5 जना घाइते भएका छन्। जिल्लाको कुमा गाउँपालिका 4 भण्डार खोला स्थित शङ्कर राणाको 3 कोठे 1 तले टिनले छाएको घरमा रहेको किराना पसलमा सोमबार राति 8:30 बजेतिर एक्कासी आगो लाग्दा पसलका साहु राणा सहित 5 जना गम्भीर घाइते भएका हुन्। गम्भीर घाइते हुनेमा भण्डार खोला निवासी वर्ष 24 का घरधनी शङ्कर राणा, 26 वर्षका यज्ञ राणा, 21 वर्षका जीवन राणा, 20 वर्षका सञ्जीव शाह, 18 वर्षका क्षेत्रमणि राणा रहेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष खनालले बताउनुभयो। गम्भीर घाइते भएका शङ्कर राणा, यज्ञ राणा र जीवन राणा बोल्न नसक्ने र सञ्जीव शाह र क्षेत्रमणि राणा हल्का बोल्न सक्ने अवस्थामा रहेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार सख्त घाइते भएका सबैलाई मिसन अस्पताल चौरजहारीमा सामान्य उपचारपछि थप उपचारका लागि कोहलपुर मेडिकल कलेज बाँके लगिएको छ। पसलमा एउटा प्लास्टिक जर्किनमा पेट्रोल रहेको हुँदा सलाई कोर्दा आगलागी भएको हुन सक्ने आशंका भए पनि वास्तविक कारण भने खुल्न सकेको छैन। आगलागी हुँदा पसलमा के कति क्षति भयो भन्ने खुल्न नसकेको र प्रवनानी लक्ष्मी दत्तको कमान्डमा खटिएको प्रहरी टोलीले घटनाको थप अनुसन्धान गरी मुचुल्का उठाइरहेको उहाँको भनाइरहेको छ।